सभामुख महोदय, समयको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यतिखेर हामी निजामती कर्णाली प्रदेश निजामती सेवाको एउटा चाहिँ संशोधन विधेयकको उपरमा जसरी एउटा चाहिँ छलफलको क्रममा छौँ। अब यहाँसम्म आइपुग्दा वास्तवमा धेरै एउटा चाहिँ मिहिनेतपूर्वक यहाँ आएको अब सम्मानित सदनलाई अवगत भएकै विषय हो। अब यो विधेयकको विषयमा त मैले पहिला पनि यही रोस्ट्रमबाट बोलेको थिएँ। एउटा चाहिँ यो हाइवे एउटा चाहिँ ट्र्याक खोल्ने, त्यसपछि गएर चाहिँ लास्ट अन्तिम आवरसम्म चाहिँ एउटा चाहिँ पिच बाटो पैदा हुने, त्यो बिचको धेरै खालको एउटा चाहिँ समय, घटना, परिघटना, आवश्यकता, औचित्य स्रोतले जुन पैजाउँदै जाने हुँदो रहेछ। त्यसैले अब यो कर्मचारी निजामती तहको कर्मचारी साथीहरूको विधेयकका सन्दर्भमा यो काहीँ कतै हामीले सुरुमा ल्याउँदा, अहिले संशोधन विधेयक ल्याउँदा र संशोधन विधेयक ल्याइसक्दा पनि भित्र चाहिँ छलफल गर्दा पनि अझै पनि सबै कुरामा पूर्ण भइसकेको एउटा चाहिँ स्थिति समयकाल परिस्थितिले नआउन पनि सक्छ। यद्यपि भोलिका दिनमा पनि यो फेरि पनि एउटा चाहिँ संशोधनको क्रममा फेरि पनि एउटा चाहिँ आउने एउटा चाहिँ अवस्था हुनसक्छ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो अनुषाङ्गिक हिसाबले यहाँ सबै एउटा चाहिँ दफा उपदफाभित्र चाहिँ अहिले हामी छोटो समयमा जाने भन्दा पनि अब यो जुन एउटा चाहिँ कोणबाट निकै छलफलका साथ अगाडि बढेको छ, आफैमा पनि वास्तवमा चाहिँ यो सबैको मिहिनेत, सरकार पक्षको त्यत्तिकै एउटा चाहिँ जोडबल एउटा चाहिँ मिहिनेत लागेको स्थिति छ। समितिले अहोरात्र खटिएर पनि यसरी एउटा चाहिँ काम गरिरहेको, संशोधनकर्ता मान्यज्यूहरू पनि शीर्ष तहको एउटा चाहिँ सबै नेताहरू लागेर पनि यसलाई कसरी एउटा चाहिँ परिष्कृत गरेर ढङ्गको एउटा चाहिँ जाने भन्ने उद्देश्यका साथ यहाँसम्म आएको छ। अब यसमा जस्तै यो दफा 15मा चाहिँ यो विशेष गरी भौगोलिक क्षेत्रका आधारमा पनि कमसेकम एउटा चाहिँ काम गर्ने एउटा चाहिँ सेवाको कुरा आएको थियो। अब हामीले अगाडि क वर्गको भौगोलिक क्षेत्रमा 2 वर्ष, ख वर्गको भौगोलिक क्षेत्रमा 4 वर्ष, ग वर्गको क्षेत्रमा 6 वर्ष भनेर जसरी आएको थियो, यसमा चाहिँ अब यतिखेर विशेष खालको एउटा चाहिँ परिस्थिति अवस्था सबै एउटा चाहिँ विषयवस्तुलाई चाहिँ मूल्याङ्कन गर्दा क वर्ग भौगोलिक क्षेत्रको लागि कम्तीमा 1 वर्ष, ख र ग वर्ग क्षेत्रको लागि कम्तीमा चाहिँ 5 वर्ष भनेर यसरी एउटा चाहिँ परिष्कृत भएर चाहिँ आएको छ। यस्तै गरी यहाँ तमाम एउटा चाहिँ अनुषाङ्गिक एउटा चाहिँ विषयवस्तुहरू पनि छन्। म अहिले त्यतातिर जाँदैन, तर सारमा यति मात्रै कुरो के हो भने यो विधेयक उप छलफल गर्ने कुरा, संशोधन विधेयकमा प्रवेश गर्ने कुरामा काहीँ कतै एउटा चाहिँ भावनामा, एउटा लहडमा, एक खालको प्रेसरमा भन्दा पनि आवश्यकता र औचित्यका आधारमा विषय प्रवेश गर्दा त्यो बढी एथेन्टिक हुन्छ कि भन्ने कुरा म सम्मानित सदनमा राख्न चाहन्छु। जति पनि सेक्टर, जति पनि समूह, जति पनि तह छन्, सबैका लागि वास्तवमा चाहिँ पदोन्नति होस्, बढुवा होस्, स्तर वृद्धि होस्, सबैका लागि न्याय होस् भनेर नै वास्तवमा चाहिँ सरकारले विधेयक ल्याउने हो। त्यसमा पनि केही कुराहरू छुटपुट भएको छ भने सम्मानित सदनका माननीय सदस्यज्यूहरूले थपेर एउटा चाहिँ परिष्कृत गरेर चाहिँ अगाडि बढ्ने एउटा मनसायले आएको विधेयकमा आफैमा पनि एउटा चाहिँ सम्पन्नताका साथ सबै कोणबाट आएको छ। केही केही कुराहरू जस्तै पेचिलो विषय पनि बन्यो। हामी संशोधनकर्ता मान्यका हिसाबले यसमा चाहिँ छलफल गर्दै गर्दा जस्तै विशेष गरी यो चाहिँ प्रशासन, राजस्व, लेखातर्फको एउटा चाहिँ विषय बढी पेचिलो बन्यो। त्यसै गरेर चाहिँ छैटौँदेखि सातौँ बनाउने विषय त्यो पनि एकै पेचिलो पनि बन्यो। तर जे भए पनि आखिरी चाहिँ समितिमा संशोधनकर्ता, सरकार पक्ष सबै बसेर यसलाई चाहिँ जुन ढङ्गले आएको छ यो आफैमा पनि एउटा चाहिँ सबल पक्ष छ। अब यसले प्रदेशको निजामती कर्मचारीको एउटा चाहिँ वृद्धि विकासका सन्दर्भमा एउटा राम्रै ढङ्गको एउटा चाहिँ इट्टा थप्नेछ, जसले गर्दा चाहिँ कर्णाली प्रदेशको निजामती सेवाको एउटा चाहिँ सम्पादनमा भरपुर रूपले एउटा चाहिँ काम गर्नेछ र त्यसले काहीँ कतै कर्णालीको एउटा चाहिँ समुन्नत एउटा चाहिँ काममा, सम्पादनमा र समृद्धिमा यसले चाहिँ इट्टा थप्नेछ भन्ने एउटा चाहिँ शुभेच्छा नेकपा एमालेको दलको तर्फबाट राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।